दफा 4 कमा चाहिँ लगान स्टार्टअप उद्योगहरूलाई कसरी दर्ता गर्ने भन्ने कुरो चाहिँ स्पष्ट रूपमा आइसकेको छ। र त्यो एउटा चाहिँ मेरो पनि अनुभव के भने त्यति आउँदा आउँदै पनि उद्योग विभागमा चाहिँ कोही दर्ता हुन आउनुभएको चाहिँ भेटेको छुइनँ। केही दिन अगाडि मैले यो एउटा विवेचना पनि गरेका थिएँ। अब होपफुल्ली यही ऐनलाई लिएर प्रदेशको के अरे चाहिँ माताहतको उद्योग हेर्ने कार्यालयहरूले के अरे चाहिँ गर्नु भएको छ भन्ने मेरो चाहिँ एक्सपेक्टेसन्स हो। अर्को कुरो चाहिँ म पनि धेरै पटक राजस्व परामर्श सेवाको एउटा चाहिँ कमिटी बन्छ, त्यसको के अरे चाहिँ मेम्बर बनाएको थिएँ। हाम्रो समस्या कहाँ रहेछ भन्दाखेरि चाहिँ उद्योगलाई दिने सुविधा छुट त्यो सम्बन्धी नीति निर्माण र त्यो सम्बन्धी आन्सरेबल चाहिँ उद्योग मन्त्रालय, तर अल्टिमेटली के अरे चाहिँ भोलि के अरे प्र्याक्टिकल्ली हुने, अघि यहाँ भ्याटको पनि कुरो आयो नि, आन्तरिक राजस्व कार्यालयले मेरो यो कानुनले छैन भनेपछि त्यहाँ फेरि अरू कोही पनि के अरे चाहिँ पिक्चरमा आउँदैन। उदाहरणको लागि औद्योगिक व्यवसाय ऐनभित्र एउटा परिच्छेद छ जहाँनिर चाहिँ होइन तपाईँले चाहिँ उद्योगमा यतिजना इम्प्लोइमेन्ट भयो भने यो छुट पाउनुहुन्छ, यो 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 थुप्रै छ र केही छुट अहिले पनि व्यवस्था छ। तर त्यो हुनको लागि के हुनुपर्छ रे भन्दाखेरि चाहिँ हरेक वर्ष आउने तपाईँको चाहिँ अध्यादेशमा होइन चाहिँ हुनु पऱ्यो कि उता हुनु पऱ्यो। मेरो पनि यही क्वेसन हो, एउटा देशको एउटै संसदले बनाएको दुईवटा कानुनमा पार्सियालिटी हुनु हुँदैन, कानुन इज कानुन। र यो खेप हामीले के भनेर पठाइराखेका छौँ, अस्ति मात्रै लेखेर आएको छौँ, उद्योगको कानुन उद्योगको लागि चाहिँ सुपरमेसी ल हुनेछ भनेको अरू कानुनले यसलाई काट्न पाउँदैन र उद्योगकै कानुन हुनुपर्छ भनेर 3 दिन अगाडि हामीले छलफल गरेर लेखेर पठाएको छौँ। यद्यपि अब के आउँछ भन्ने कुरोमा म पनि भन्न सक्दिनँ। र अर्को जुन भन्सारको रेटको कुरो छ नि, यसको प्रब्लम के हो भन्दाखेरि चाहिँ हार्मोनिक कोडसँग छ। हार्मोनिक कोडमा कहिलेकाहीँ के हुँदो रहेछ भने प्रोडक्ट र र मेटेरियल्स चाहिँ एउटै हार्मोनिक कोडमा आयो भने they are treated as a same. त्यो भएकोले हामीले के भनिरहेका छौँ भने यसमा चाहिँ विस्तृत अध्ययन गरौँ। जुन हामीले दुई तहको चाहिँ डिफ्रेन्सेस क्रिएट गर्ने भनेको छ भने र मेटेरियल्स हाम्रोमा यो यो कुरोहरू आउँदो रहेछ, त्यसलाई चाहिँ एउटा हार्मोनिक कोडमा बनाऊँ, प्रोडक्ट आउनेलाई अर्को हार्मोनिक कोडमा बनाउँ र त्यो भएपछि चाहिँ डिफ्रेन्सिएसन्स क्रिएट हुन्छ भन्ने कुरो गरिराखेका छौँ। त्यो चाहिँ अध्ययन भएर लागू भयो भने राम्रो हुन्छ। अब तपाईँ हामी सबै चाहिँ एउटै डोमेनमा काम गर्ने हो होइन। अब देशले पनि के बुझिदिनु पर्यो भन्दाखेरि प्रमोसन्स गर्ने जुन निकायहरू छ तिनीहरूलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो, तिनीहरूको कानुनलाई सम्मानित बनाउनु पर्यो भन्ने चाहिँ मेरो पनि एज ए पर्सन चाहिँ त्यही आग्रह हो। र मैले एउटा चाहिँ यहाँ इन्फर्मेसन्स पनि एड गरिहाल्छु। उद्योग विभागले अब चाहिँ बोइलर तथा फर्नेसहरू चाहिँ कसैले इलेक्ट्रिकलमा रिप्लेस गर्नुहुन्छ अथवा कसैले चाहिँ त त्यसमा चाहिँ बायोफ्युलहरू रिप्लेस गर्नुहुन्छ भने त्यसमा चाहिँ 20% 10% सब्सिडीसहित लङ इयर के अरे चाहिँ लोन दिनको लागि विश्व ब्याङ्कसँग हामीले एमओयु गरिसकेका छौँ। केही महिना पछाडि यो प्रोजेक्ट चालु हुनेछ। कसैले त्यस्तो किसिमको सोचिराख्नु भएको छ भने केही महिना रहनुहोस् अनि त्यो चालु भएपछि आउनुहोस्, जसले गर्दा त्यो एडभान्टेज लिन सक्नुहुन्छ भन्ने यो मेरो इन्फर्मेसन्स पनि मैले यहाँहरूलाई फ्लो गरेँ। यति भन्दै मेरो चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर, एकदमै धन्यवाद। हाम्रो टिइपिसीबाट शरद सर अघि नै जान चाहनुहुन्थ्यो, उहाँको फ्लाइट पनि छुट्ने बेला भइसक्यो। सर, यहाँसँग सम्बन्धित रहेका प्रश्नहरूलाई छोटकरीमा यहाँले चाहिँ जवाफ दिनुहोला, म यहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु।
धन्यवाद सरस्वतीजी। मलाई सोध्नुभएको प्रश्न चाहिँ ओस्तीजीको प्रश्न थियो। पक्कै हो, अब तपाईँलाई यो टिपिसीमा आउनुहोस् अनि बसेर कुरा गरौँला भन्नुको पछाडिको कुरो चाहिँ के हो भनेर भन्दाखेरि निर्यातका प्रक्रियाहरू, त्यस्तै गरेर अन्तर्राष्ट्रिय बजारको खोज गर्ने प्रक्रियाको बारेमा हामीले पटक पटक त विभिन्न उद्योग वाणिज्य सङ्घ, उद्योग परिसङ्घहरूसँग मिलेर कार्यक्रमहरू गर्ने गरेका थियौँ। यहीँ चितवनमा पनि धेरैचोटि गरेका छ टिपिसीले। झन्डै झन्डै त्यो तालिम भनेको 5 दिनको हुन्छ। तपाईँहरूले टिपिसी त्यसपछि धाउन नपरोस्, तपाईँहरू आफ्नै पोर्टलबाट अन्तर्राष्ट्रिय बजारको खोज गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ इन्टरनेसनल ट्रेड सेन्टरले उपलब्ध गराएको डाटाबेसमा बसेर मेरो बजार कहाँ छ, त्यो बजारमा अरू कुन कुन देशबाट त्यो सामान आउँछ, कति पैसामा चाहिँ आपूर्ति गर्दा रहेछन् भन्ने सम्पूर्ण, अनि त्यो बजारमा प्रवेश गर्दाखेरि के के कुरा मैले गर्नु पर्दो रहेछ भन्ने तालिम हुने गर्छ। र मलाई के पनि लागेको छ भने अघि मात्रै म यहाँ स्टलहरू हेर्दै जाँदाखेरि एकजना सबैभन्दा सिनियर महिलाको एउटा स्टल छ, उहाँलाई हामीले नै यो तालिम गराएको थियौँ, जुन बेलामा उहाँलाई यो कम्प्युटर भनेको कुरो थाहा थिएन। अब अहिले चाहिँ मलाई आज भन्नुभयो, खुसी पनि लाग्यो, मलाई युरोपको बजारसँग कनेक्सन गराइदिनु सर भन्ने कुरा पनि गर्नुभयो। त्यसको लागि मेरा साथीहरूले तपाईँहरूलाई बोलाएको होला, किनभने इन पर्सनै कुरा गर्दाखेरि सजिलो हुने भएको हुनाले। र यदि मैले अहिले उद्योग परिसङ्घको यहाँ चितवनलाई भन्छु, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अध्यक्षज्यूलाई यदि 20-25 जना उद्यमीहरूले त्यो सम्बन्धी आफूलाई क्षमता अभिवृद्धि गर्ने कुरो राख्नुहुन्छ भने म टिपिसीबाट हिजो पनि मैले भने म सर्टिफाइड इन्स्ट्रक्टर नै पठाइदिन्छु, जसले गर्दा तपाईँहरू आउनु पर्दैन। दोस्रो रूपमा तपाईँहरूलाई बोलाउनु पर्ने कारण के भनेर भन्दाखेरि युरोपको बजारमा यदि तपाईँहरूले निकासी गर्नुहुन्छ भने अहिलेसम्म हामी एलडिसी ग्रेजुएट भए पनि हामीले 3 वर्षको सुविधा छ, हामीलाई ग्रेस पिरियड भन्छौँ, त्यहाँ चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। रजिस्टर्ड एक्सपोर्टर भनेर चाहिँ तपाईँले दर्ता गर्नु पर्ने हुन्छ। त्यो दर्ता गर्ने कामको कम्पिटेन्ट अथोरिटी भनेको पनि टिपिसी हो। त्यसकारण ड्युटी फ्री कोटा फ्रीको लागि एक्सपोर्ट गरेको सामानको दर्ता नभइकन चाहिँ इयुले रिकग्नाइज गर्दैन। त्यसको लागि पनि साथीहरूले तपाईँलाई एकचोटि बोलाउनुहुन्छ। सम्भवतः त्यो नआउँदा पनि हुन्छ, तर कतिपय भनेको डकुमेन्टहरू उहाँहरूले मगाउनुहुन्छ, यहाँहरूले पठाएको डकुमेन्ट पुरा हुँदैन, त्यसकारण पनि बोलाएको हुनसक्छ। अब भन्न त हामीले भनेका छौँ फेसलेस पेपरलेस गरौँ भनेर भनेको, कतिपय कठिनाइले गर्दाखेरि यो बोलाउनु परेको कारण हो। बोलाउनै त पर्दैन होला, फोनैमा कुरा गर्दाखेरि पनि हुन सक्ने कुरा होला। दोस्रो कुरो तपाईँले राख्नुभएकै प्रश्न, यो एम्बेसडरहरूलाई चाहिँ भन्ने प्रसङ्ग केही वर्ष अगाडिदेखि यो किसिमको टार्गेट पनि दिने गरेका थियो, विशेष त हामीले नै भनेको हो। म एउटा यहाँहरूलाई उदाहरण दिन्छु। कुनै बेलामा यो बेलायतका पूर्व युवरागी प्रिन्सेस डायनाले नेपालको पस्मिनाको सल ओढ्दिएको कारणले गर्दाखेरि नेपालमा ड्यामेज भएर रहेको पस्मिनाको सल पनि रहेन। त त्यो अनुभवबाट मैले के भन्ने गरेका थिएँ परराष्ट्र मन्त्रालयलाई भन्दाखेरि एम्बेसडरहरूले क्रेडेन्सियलमा जाँदाखेरि त्यहाँको फर्स्ट लेडीलाई दिने हो कि त्यहाँको चाहिँ प्रेसिडेन्ट अथवा भनौँ न कतिपय देशमा प्राइम मिनिस्टर कहाँ क्रेडेन्सियल राख्यो र कतिपय देशमा राजाकै पनि सन्दर्भ छ, जापान जाँदाखेरि राजाकै क्रेडेन्सियल हुन्छ भने नेपालमा उत्पादित भएको त्यस्ता वस्तुहरू दिउँ जसलाई चाहिँ भोलि हामीले अन्तर्राष्ट्रियकरण गर्नको लागि सहज होस्, जसरी पस्मिनाले प्राप्त भएको थियो भन्ने कुरा हो। र अर्को कुरा भनौँ न, अहिलेको रास्वपाको सभापतिजीले जुन कुरो भन्नुभयो त्यो कुरो हामीले पटक पटक भनेर आएको हो। म त के भन्छु भनेर भन्दाखेरि सरकारले कोइन गरेको विषय भनेको यहाँहरूले पनि सुन्नु भएको छ, इकोनोमिक डिप्लोमेसी भन्छन्, आर्थिक कुटनीति भन्छ। मैले त्यसलाई एक चरण माथि गएर मैले के भन्ने गरेको छु भने आर्थिक कुटनीति होइन, व्यापार कुटनीति भन्नुहोस्, ट्रेड डिप्लोमेसी भन्नुहोस्। अमेरिका र चाइनाको रिलेसन पनि त्यसैले सपार्छ, त्यसैले बिगार्छ ट्रेडले, यो आर्थिक कुरा होइन, होइन। त्यसकारण चाहिँ हरेक देशमा ट्रेड डिप्लोमेसी अगाडि बढाउनु पर्ने भयो, टार्गेट दिनु पर्यो। तर व्यवस्था के छ भनेर भन्दाखेरि मसँग हाम्रै मित्र यहाँ उद्योगको पनि हुनुहुन्छ, कुनै देशमा यो तपाईँले महावाणिज्य दूत पठाउनु पर्यो भने सामान्य प्रशासन मन्त्रालयको मान्छे पठाइन्छ। व्यवस्था उहाँले के ट्रेड बुझेर ट्रेड फेसिलिटेट गर्ने, अनि ट्रेड डिप्लोमेसीको लागि अथवा ट्रेड इन्टेलिजेन्सको लागि काम गर्ने निकाय भनेर टिपिसीलाई तोकेको छ। उसको कुनै पनि प्रेसेन्स कुनै पनि विश्वको हाम्रो दूतावासहरूमा हुँदैन, होइन। यहाँहरूको सम्भवतः भनौँ न अब हामी कर्मचारी भने त मियाका दौड मस्जिद तकसम्म हो, आफ्नो मन्त्रीकासम्म पुग्छौँ। तपाईँहरूको भनेको राजनीतिक दलका नेताहरूसँग पनि हुन्छ। तपाईँहरूले यो कुरा भन्नै पर्छ, किनभने ट्रेड डिप्लोमेसीको लागि खडा गरेको निकायहरूले ट्रेड डिप्लोमेसी र ट्रेड इन्टेलिजेन्समा काम गर्न पाएको अवस्था छैन। यो धेरै गम्भीर विषय छ। र मैले यो किन पनि भने भनेर भन्दाखेरि अमेरिकी राजदूतले एक दिन, यो मैले समय नहुँदा नहुँदै पनि यो कुरा भन्न मलाई सेयर गर्न मन लाग्यो, अमेरिकी राजदूतले एउटा पार्टी अर्गनाइज गर्यो डिनरसहित ककटेल भनेर। त्यसमा मलाई पनि बोलाइएको थियो, उसको रेसिडेन्समा गइयो। त्यहाँ पुगेपछि करिब 35-36 जना हामीहरू थियौँ। त्यो 35-36 जना चाहिँ डिफ्रेन्ट सेक्टरबाट आएको, निजी क्षेत्रका पनि सरकारीको पनि, कोही ट्रेडसँग, कोही ब्याङ्किङसँग, कोही भनौँ न बिजनेस कम्युनिटीसँग, त्यसरी आइयो। अनि उसले के भन्यो भनेर भन्दाखेरि मेरो देशबाट एउटा ठुलो उद्यमी आएछ, यो ठुलो उद्यमीलाई चिनाउनको लागि मैले यो तिनवटा सेक्टरको मान्छेहरू बोलाएँ। त्यो भनेको अमेरिकाको बियर म्यानुफ्याक्चरर चाहिँ नेपाल आउनु भएको छ, उहाँहरूसँग चाहिँ उहाँलाई चिनाउनको लागि बोलाएको भन्यो। अनि त्यसपछि ल त्यो उद्यमीले आफ्नो बारेमा भन्यो, अमेरिकामा 55 थरीको बियरहरू उत्पादन हुन्छन्, यो हुन्छन्, आज तपाईँहरूलाई हामी यो बियरको थोरै थोरै टेस्ट गराउँछौँ, बियरको इन्जोय गर्नुहोस् भनेर ककटेल सुरु भयो। हामी सबैले खायौँ। राजदूत त्यसपछि हिँड्नु भएको थियो त्यो ककटेल सुरु हुँदाखेरि। 1.5 घन्टापछि राजदूत फर्के। अनि उनले के भन्यो भने अमेरिकन बियरको स्वाद चाहिँ एकदम राम्रो लिनुभयो होला, बियर नखानेलाई पनि अमेरिकन अर्को लिकर भनेर त्यो ज्याक डिनलको हुस्की चाहिँ खुवाएको थियो, लिनुभयो होला। अब हामी डिनरमा जाँदैछौँ। डिनरमा जानुभन्दा अगाडि म एउटा अनुरोध चाहिँ यहाँहरूसँग गर्छु, यो तिनवटा सेक्टरबाट आउनु भएको छ, यो बियर अब नेपाली मार्केटमा लन्च गर्दै हुनुहुन्छ हाम्रो उद्यमीले, त्यसको लागि कस्तो स्ट्राटेजी चाहिँ अपनाउनु पर्दो रहेछ, तिनवटा व्हाइट बोर्ड बाहिर राखेको छु कि कृपया लेखेर जाउँ। अब हामी के भयौँ भनेर भन्दा नि, तर उसले के भन्यो त्यो म्यान्डेटरी चाहिँ होइन है, लेखेर जाउँ, नभए मेल गरिदिनुहोस्। अब नेपालीको चलन नुन खाइसकेपछि त केही न केही लेखेर जानु पऱ्यो। फेरि एउटा साथी अगाडि बढेपछि अर्कोले मलाई चाहिँ यो लद्दु भन्ला कि भनेर उसले पनि लेख्ने भयो, अझ बढी लेख्ने भयो। त इन्टेलिजेन्स र डिप्लोमेसी यसरी अगाडि बढाएको छ। बडवाइजर लन्च हुनुभन्दा अगाडिको कुरो म भन्दैछु। अब यो टिपिओ भन्छ मेरो जस्तो संस्था, ट्रेड प्रमोसन अर्गनाइजेसन, जसलाई कुनै कानुनले रोक्दैन विदेशीलाई भेट्नलाई। अघि पनि कुरो आयो, सायद सम्भवतः घनश्यामजीले भन्नुहोला, कुनै वस्तु प्रवर्धन गर्नुपर्ने अवस्था आयो भने नेपालको थाङ्का बीसौँ लाखको किन्नु पर्ने हुन्छ, अनि सार्वजनिक खरिद ऐनले दिँदैन, हामीलाई त्यस्तो किसिमको ऐन आउँछ हैन। त्यो किसिमको ब्यारियरबाट जबसम्म हामी माथि पुग्दैनौँ र यो परराष्ट्रको कोर डिप्लोमेसी भन्दा बाहिर हामी जान सक्दैनौँ। यो जुन एम्बेसडरहरूलाई दिने भनेको उहाँहरू कोर डिप्लोमेट मात्रै हो, मेन डिप्लोमेसीको मात्रै काम गर्नुहुन्छ, ट्रेड डिप्लोमेसीमा उहाँहरूको भूमिका हुँदैन जस्तो मलाई लाग्छ। सम्भवतः मलाई यही प्रश्न होला। अर्को प्रश्न म स्पेसिफिक नभएको हुनाले म यहाँहरूसँग यो कार्यक्रम आयोजना गरेर यो बोलाउनु भयो, केही मेरा धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि चितवन उद्योग सङ्घलाई म धन्यवाद भन्छु र यहाँहरू सबैलाई धन्यवाद दिँदै म लाग्छु पनि होला, त्यसको लागि अनुमति पाऊँ। धन्यवाद।
धन्यवाद सर, मैले यहाँलाई 1 मिनट मात्रै, बढीमा 1 मिनट रोक्न चाहन्छु। हाम्रो आयोजक चितवन उद्योग सङ्घको तर्फबाट यहाँलाई टोकन अफ अप्रिसिएसन भएको हुनाले कृपया 30 सेकेन्ड, बढीमा 1 मिनट यहाँलाई चाहिँ वेट गरिदिनु हुन आग्रह गर्दछु। त्यसपछि एउटा ग्रुप फोटो रहनेछ र यहाँ चाहिँ बिदा हुन सक्नुहुनेछ।
धन्यवाद सर। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका महानिर्देशक शरद विक्रम राणाज्यूलाई म उहाँको समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई म निरन्तर अगाडि बढाउने अनुमति चाहन्छु। अब चाहिँ म नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित रहेका प्रश्नहरूलाई एकदमै छोटकरीमा यहाँले सम्बोधन गरिदिनु हुनको लागि म डाक्टर राजन विक्रम थापाज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
साथीहरू नमस्ते। तपाईँलाई थके पनि लागिसकेको छ। क्वेसन मैले अपेक्षा गरे अनुसार नै छ। मलाई यो अहिले एकदमै खुसी लागिरहेछ। चितवनमा उद्यमीहरू, व्यापारीहरू अथवा चाहिँ नि युवा साथीहरू अब आफ्नो व्यवसायप्रति र ब्याङ्किङ सिस्टमप्रति धेरै नै संवेदनशील हुनुहुन्छ र यो एकदमै मलाई हाम्रो लागि राष्ट्र ब्याङ्कको लागि चाहिँ यो एकदम नियमित किसिमको क्वेसन हो, कुनै पनि नयाँ किसिमको होइन। र खास हजुरहरूले बुझ्नुभएकै छ, हाम्रो भूमिका चाहिँ नियामकीय भूमिका हुन्छ। अब हामीले एक्जिक्युटिभ भूमिका गरे हुन्नौँ, लोन दिने नदिने अथवा त्यो कुराहरूमा हाम्रो त्यति चाहिने संलग्नता हुँदैन, तर नीति बनाएर अनुगमन गरिदिने र त्यो विषय मैले अघि नै पनि जाहेर गरेको छु। र यसमा गौलीजीको कुरा थियो, यो के अरे कृषियोग्य जमिनहरू चाहिँ मूल्याङ्कन गर्न नमान्ने, हामीले ठुलो परियोजना गर्न पर्यो भने कसरी गर्ने भन्ने कुरा छ। तर सेन्ट्रल ब्याङ्कले कुनै पनि नीतिगत व्यवस्थाहरूमा त्यस्तो कुरा के हो भन्दाखेरि मैले अघि नै भनिसकेँ, मेरो यति जग्गा छ, यति राखे बापत के पाइन्छ भन्ने किसिमको ब्याङ्किङ चाहिँ अब ट्रेडिसनल भइसक्यो। अब जस्तै कृषिकै सम्बन्धी एक्जाम्पलको लागि म हजुरलाई एक्जाम्पल दिएर स्पष्ट पार्न चाहन्छु। यदि कृषिमा हजुरको प्रडक्ट चाहिँ नै ल भाटभटेनी सुपर मार्केटले उत्पादन हुनु बित्तिकै हजुरको 10 करोडको सेल गरिदिन्छ, यदि त्यो भएन भनेदेखि भाटभटेनी सुपर मार्केट जिम्मेवार छ भनेर यदि एग्रिमेन्ट गर्नुहुन्छ भने अथवा ब्याङ्कहरूले चाहिँ जोखिम विश्लेषण गर्छन् र उनीहरू यो अब आज यो कृषि भने चाहिँ एकदम कृषि पेसा भने चाहिँ कस्तो पनि धान उत्पादन गर्छ, उसले यतिमा दिउँला भन्यो, एकचोटि बाढी आइदियो भने सबै धान जान्छ, अथवा एभोगाडो यसपालि मैले उत्पादन यति गरेँ भन्यो अर्को वर्ष हुन्छ भने ग्यारेन्टी नहोला। त्यस कारणले त्यो जोखिम व्यवस्थापन गर्ने सन्दर्भमा ब्याङ्कले त्यसो गरेको हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर केन्द्रीय ब्याङ्कले क्यास फ्लो हेर्नुहोस्, त्यो अलिकति हामीले अर्को पाटोबाट नि हेरौँ न। हामी बगिराखेको खोलालाई त 3 अर्ब दिइरहेछौँ, 4 अर्ब दिइरहेछौँ, ब्याङ्कमा त्यो खोला मात्रै त हुन्छ नि, पहिला कहाँ धितो हुन्छ त नि त्यो हाइड्रो बनाउँदाखेरि। तर विश्वास के हुन्छ भन्दाखेरि त्यो सबै टेक्नोलोजी प्रयोग गरेर प्राविधिकले ओके गरिसकेपछि त्यहाँ बत्ती बन्छ, बिजुली बन्छ, बत्ती निक्लिन्छ, पैसा बेच्छ भनेर 5 वर्षसम्म कुरेर चाहिँ नि लगानी गरेका छन् भनेपछि कृषिमा नगर्नुको कारण चाहिँ मलाई चाहिँ ब्याङ्कभन्दा पनि हामी सस्टेनेबल भयौँ कि भएनौँ, हामीले बजार सिर्जना गर्न सक्यौँ कि सकेनौँ, हामीले ब्याङ्कलाई विश्वास दिलाउन सकेनौँ, यो एउटा पाटो त्यो। तर यदि तपाईँहरूले गुनासो राख्ने ठाउँहरू धेरै छन्, मैले भने राष्ट्र ब्याङ्कमा पनि त्यस्तो यदि तपाईँहरूको परियोजना सही हुँदाहुँदै हामीले ब्याङ्कलाई सोधिदिन्छौँ होइन, यदि के हो भन्दाखेरि ब्याङ्कको उसको चाहिँ एकदम जोखिम विश्लेषण क्षमता हुन्छ र त्यही अनुसार चाहिँ नि अगाडि बढ्छ। त्यस कारणले तर अहिले चाहिँ नि एउटा बनिसकेको छ। पहिला यो विषयमा हामीले बाटो नभएको जग्गामा पनि साना साना कृषि कर्जालाई चाहिँ 10 लाख 15 लाखसम्म दिन सक्ने चाहिँ हामीले पहिला नीतिगत व्यवस्था भएको छ। तर करोडौँ रुपियाँको जग्गा चाहिँ त्योभन्दा पनि क्यास फ्लो र तपाईँले प्रडक्ट उत्पादन गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ भन्ने सुनिश्चित भने धितो नै नचाहिने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा जानु पर्ला। र भ्यालुएसन सम्बन्धी व्यवस्थामा पनि कुराहरू उठाउनु भएको छ र गर्तेउलाजीले नीतिगत अस्थिरताको विषय र यसलाई लिएर जुन वर्किङ क्यापिटल गाइडलाइनको विषय उठाउनु भएको छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो चोर र पुलिसको गेम चाहिँ चलिरहन्छ क्या होइन। पहिला चोरले नचोरेसम्म पुलिसले थाहा नै पाउँदैन, एउटा नयाँ किसिमले चोर दिन्छ अनि अर्कोचोटि पनि त्यसरी नै चोर्छन् होला भनेर फेरि त्यसरी नै जानुपर्ने हुन्छ। र यो वर्किङ क्यापिटल गाइडलाइनलाई हजुरले त्यसरी नै बुझिदिनु पर्यो। यत्रो वर्ष थिएन त ब्याङ्किङ इन्डस्ट्रीमा, 70 वर्षसम्म वर्किङ क्यापिटल गाइडलाइन्स थिएन, तर किन आयो त भन्दाखेरि त्यो वर्किङ क्यापिटल गाइडलाइनको नभएको कारणले गर्दाखेरि वर्किङ क्यापिटल भन्ने लोन लिएर जग्गा किनिदिने, ठुल्ठुलो चाहिँ अनुत्पादनशील क्षेत्रमा लगाइदिने, अनि उहाँले त्यो पैसा कहाँ लगाए पनि देखाउन नपर्ने, स्टक कति छ पनि देखाउन नपर्ने, कतिचोटि ट्रेड साइकल आउनुपर्छ। राष्ट्र ब्याङ्कले खासै ठुलो काम गरे जस्तो लाग्दैन। तपाईँहरूको ट्रेड साइकल हेर्नुहोस् है, तपाईँले पैसा लगिसकेपछि वर्षमै दुई चारचोटि त फिर्ता आउनु पऱ्यो नि होइन भन्ने कुराहरू थियो। तैपनि फेरि केही पनि नभएको चाहिँ नभनिदिनु होला। त्यो आइसकेपछि, त्यो वर्किङ क्यापिटल गाइड आइसकेपछि धेरै नै सहजीकरणको व्यवस्थाहरू र उद्यमीहरू र उद्यमी तथा चाहिँ यस्तै वाणिज्य सङ्घहरूको अथवा तपाईँहरूको समूहहरूको अनुरोधमा राष्ट्र ब्याङ्कले सहजीकरणहरू पनि गरिरहेछ। र अझै पनि तपाईँहरूलाई रियल उद्यमीलाई गाह्रो परेको छ, त्यस्तो छ भने हामी जहिले पनि मोनिटरी पोलिसीबाट त्यो चिजहरू समायोजन गरेर गइराखेका छौँ। त्यस कारणले यसमा त्यति डराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। र एकजना भाइले एकदमै राम्रो अहिले एकदमै उठिराखेको विषय म बताउन चाहन्छु। महतोजी हुनुहुन्थ्यो सायद, अलिकति चाहिँ हामीले देशको इकोनोमीलाई बुझ्नुपर्छ। तपाईँहरू जस्तो स्टुडेन्टले चाहिँ पढ्नुपर्छ, म उहाँहरूलाई त भन्दिनँ, तपाईँहरूले पढ्नुपर्छ। क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी हो। अहिले बङ्गलादेशमा के समस्याहरू भइरहेको छ फरेन करेन्सी रिजर्भमा। यदि अहिले भनौँ न हाम्रो नेपालको चाहिँ 20 लाख युवालाई त्यो सबै सोध्दा तिमी चाहिँ पाउँछौ 10,000 रुपियाँको 10,000 डलर बराबरको काम गर भनेर छोडिदिउँ भने त्यो 20 लाखले 10,000 गऱ्यो भने मेरो फरेन करेन्सीको रिजर्भ के होला? सिटामल केले किन्ने भनेको हाम्रो क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी अहिले हाम्रो पुँजी खाता चाहिँ अपरिवर्त्य छ। हामीले एउटा ट्रेडको काममा बाहेक अरूमा चाहिँ हामीले पैसाहरू त्यसरी एउटा बिना जानकारी, सेन्ट्रल ब्याङ्कलाई बिना जानकारी अथवा बिना रेकर्ड हामीले गर्न सक्दैनौँ। र त्योभन्दा पनि अर्को पक्ष चाहिँ अब डिजिटलमा हामी अभ्यस्त भइराखेका छैनौँ। क्यापिटल फ्लाइटको इस्युहरू आउँछ होइन, अहिले पनि आइरहेछ नि, किनभने केही हुने बित्तिकै क्यापिटल फ्लाइट भयो। ल अस्ट्रेलियामा चाहिँ नि अस्ति अर्थमन्त्रीज्यूकै सुनेको थिएँ, अस्ट्रेलियामा चाहिँ नेपालीहरूले घर किनिरहेछन्, यहाँबाट पैसा लगेर घर किनिरहेछन् भन्ने कुरा छ। जुन कुरा चाहिँ अफिसियल रूपमै त्यस्तो स्टेटमेन्टहरू आइरहेका स्थितिहरू छ। त्यसले गर्दाखेरि हामी अलिकति संवेदनशील मोडमा छौँ। हामीसँग वित्तीय सचेतना चाहियो, टेक्नोलोजिकल डेभलपमेन्टहरू हुनु पर्यो अनि हाम्रो अवेरनेस क्रिएट हुनु पर्यो। त्यस कारणले गर्दा तपाईँले भनेको कुराहरू चाहिँ बिस्तारै अगाडि बढिराखेको छ। अब हामीले अब क्रिप्टो करेन्सी अन्त चलिरहेछ, डिजिटल बेड चलिरहेछ, हामीले किन नपाउने भन्ने तपाईँहरूको जिज्ञासा चाहिँ कतिपय कानुनी कुराहरूमा पनि त्यो गरेर ठोकिन्छ। र अहिलेलाई हजुरले भनेको एकदम अहिले मेरो नेपाली युवाले अथवा हाम्रो नेपाली युवाले कुनै राम्रो एप्स बनाउँछ भने त्यो एप्स मार्फत प्रडक्ट बेचेर पैसा ल्याउन अथवा त्यसको लागि लागेको खर्च तिर्न किन नपाउने भन्ने कुरा एकदम जायज छ र त्यो कुरा चाहिँ राष्ट्र ब्याङ्क अगाडि नै बढाइराखेको छ भन्ने म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र अघि जुन मैले बिमाको गाई पालन गर्ने साथीले कुरा गर्नुभएको थियो, यसमा चाहिँ अलिकति केही कुराहरू छ होइन। अब बिमा नबुझेको भन्दा पनि अब यो चाहिँ कस्तो छ भने ब्याङ्कले चाहिँ रिसर्च गरेर प्रोडक्ट बनाउनु पर्यो क्या। ब्याङ्कले कस्तो लोन दिँदाखेरि ठिक हुन्छ, कस्तो लोनको डिमान्ड छ भनेर जानु पर्यो। र हजुरहरूले डिमान्ड क्रिएट गर्ने मान्छेले पनि त्यो प्रोजेक्ट चाहिँ ब्याङ्कलाई लगेर बुझाउनु पर्यो र उहाँहरूले दिनु पर्यो। एउटा कुरा म स्वीकार गर्छु तपाईँहरूले भनेको अघि कुरामा, म राष्ट्र ब्याङ्क हामी त्यो पोलिसी बनाउने पक्षमा छौँ, फेरि गऱ्यो भने माइक्रो म्यानेजमेन्ट भन्छन्। त्यो भनेको के हो भने क्रेडिट प्लस एप्रोच। एउटा लगानी पैसा दिएपछि सक्यो, ब्याङ्कको ड्युटी चाहिँ पैसा दिएपछि चुप लाएर बस्ने, नउठेपछि तिर्न नसकेपछि कडा गर्ने टाइपको जुन छ त्यो कुरामा केही सुधार हुनुपर्छ भन्ने मान्यता मैले पनि राख्छु। र ब्याङ्कले आफ्नो रिसर्च डिपार्टमेन्ट, अनुगमन डिपार्टमेन्टहरू राखेर प्रोडक्ट अनुसार उसलाई काउन्सिलिङ गर्ने, अनुगमन गर्ने र उसलाई केही शिक्षाहरू दिने कुरा चाहिँ त्यसलाई विश्वव्यापी रूपमा नै त्यो मान्यता छ। अहिले साथीले उठाउनु भएको थियो 0.54 जोड, तर मलाई अप्ठ्यारो परेको बेलामा केही सल्लाह देऊ, म कहाँ गइरहेको छु, मैले त्यो बारेमा जानकारी पाउनु पऱ्यो भन्ने कुरा चाहिँ एकदम जायज कुरा हो। तर त्यो चाहिँ होल ब्याङ्किङको कुरा भन्दा पनि स्पेसिफिक प्रडक्टको कुरा हो। जस्तै उदाहरणको लागि एजुकेसन लोनमा त केही न केही गरिरहेको हुन्छ, तपाईँ यसरी गर्नुहोस् यहाँ त्यहाँ भन्ने। तर अब अलिकति बिजनेस लोनहरूमा चाहिँ उनीहरूले एक्सपर्टिजहरू डेभलप नगरेको हुन त उहाँहरूले पनि ट्रेड सेक्सनहरू त राख्नु भएको छ, तर त्यहाँ एक्सपर्टहरू राखेर गर्ने काम चाहिँ अलिकति कम भएको छ जहाँसम्म लाग्छ। म यो नीतिगत फिडब्याक चाहिँ म पुर्याउँछु राष्ट्र ब्याङ्कमा पनि, आफूले सकेको पनि प्रयास गर्छु। र अरू कुराहरूमा अनि चेक बाउन्सको लेखेर आएको थियो र अहिले यो मैले इन्फर्मेसन सेसनमा नि कुरा गरेको थिएँ, यो ब्याङ्किङ ज्ञान भन्ने कुरा अथवा चाहिँ वित्तीय सचेतना भन्ने कुरा चाहिँ एकदम नियमित चाहिराख्ने कुरा हो, एकचोटि मात्रै गरेर हुन्न। र अहिले चेक बाउन्सको घटनाहरू एकदमै बढिरहेको छ र उहाँहरूको कन्सर्न के थियो भने एकचोटि ब्ल्याक लिस्टिङ भयो, हामीले नियमअनुसार चाहिँ नि छुट्टी पायौँ, छुट्यायौँ, फेरि हामीलाई सधैँ त्यो ब्ल्याक लिस्टिङको पोर्टलमा देखिन्छ र त्यो चाहिँ भोलि हामी अर्को लोन लिन जाँदाखेरि चाहिँ हामीलाई तिमी पहिला ब्ल्याक लिस्टिङ भएको रहेछौ त्यस कारणले दिँदैनौँ भन्ने किसिमको टेन्डेन्सी छ। यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हजुरलाई जानकारी नै छ, नेपाल राष्ट्र ब्याङ्कले त्यसो भनेको छैन। एकचोटि ब्ल्याक लिस्टिङ भएपछि ऊ चाहिँ पूर्ण रूपमा चाहिँ लोन लिन योग्य हुन्छ, तर ब्याङ्कहरूले चाहिँ उसको रिस्क एसेसमेन्ट गर्दाखेरि पहिला कुनै कारणले केही भएर त डिफल्ट भयो होला नि भन्ने उसको चाहिँ प्रिएजम्सन हो। त्यसलाई चाहिँ अब पोर्टलबाट हटाउने विषयमा पनि उद्यमीहरूको माग आइराखेको छ, त्यसमा पनि दोस्रो विकल्पमा जाने हामी प्रयास गरौँला। तर अहिले भइराखेको नीतिगत व्यवस्था अनुसार त्यो देखिँदैमा ब्याङ्कहरूलाई कर्जा रोक लगाउनु पर्ने अवस्था छैन। उसले त्यो परियोजनाको एसेसमेन्ट गरेर उसले रिपेमेन्ट क्यापासिटीको चाहिँ हेरेर दिने हो। र म यही फोरमबाट चाहिँ ब्याङ्करहरू साथी कोही हुनुहुन्छ भने पनि सार्वजनिक रूपमा के भन्न चाहन्छु भने उद्यमीको जीवन भनेको भोलाटाइल भइरहेको छ, कहिले एकदमै माथि पुग्नुहुन्छ, कहिले तल पुग्नुहुन्छ। यदि उहाँले कानुन बमोजिम उहाँले गर्नुभएको छ, उहाँले चाहिँ एउटा मूल्य मान्यता र प्रिन्सिपल अनुसार चाहिँ व्यवसाय गर्नुभएको छ भने एकचोटि डिफल्ट हुँदैमा फेरि उहाँ चाहिँ माथि उठ्न नसक्ने भन्ने कुरा हुँदैन। त्यस कारणले अरू जस्तो अरू ऋणीलाई ट्रिट गरिन्छ त्यसरी नै त्यो ट्रिट गर्नु चाहिँ बुद्धिमानी हुन्छ, किनभने उहाँहरूको पनि व्यवसाय हो होइन। त्यस कारणले गर्दा आफ्नो रिस्क एसेसमेन्ट गर्न पाइयो, तर विगतकै कारणले मात्रै लोन दिन्न भन्ने कुरा त्यति व्यवहारिक होइन। र हामी के दिएका पनि उदाहरणहरू जति पनि छन्, अब त्यसमा हजुरहरूले राख्नुभएको डिमान्ड जुन हो होइन त्यसलाई आवश्यक ठाउँमा मात्रै डिस्क्लोज गर्ने कि भन्ने जुन तपाईँहरूको तर्क छ त्यो चाहिँ नीतिगत बहसको विषय हुनसक्छ। जे होस्, धेरै जिज्ञासाहरू छ। म सार्वजनिक रूपमा पनि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा अथवा हाम्रो गुनासो पोर्टलमा अथवा मलाई व्यक्तिगत रूपमा पनि राष्ट्र ब्याङ्कमा कल गरेर कुनै पनि समस्या तपाईँले राख्नुभयो भने मैले बुझेसम्म चाहिँ म दिने प्रयास गर्नेछु। आजको समयको पाबन्दीले गर्दा मैले केही छुटाएको भए साथीहरूसँग माफी माग्दै पछि गर्छु। धन्यवाद।
धन्यवाद सर। मैले अन्तिममा हाम्रो डाक्टर घनश्याम ओझा सरसँग पनि केही प्रश्नहरू थिए, एकदमै छोटकरीमा यहाँले ती प्रश्नहरूलाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you. म 60 सेकेन्ड मात्रै लिन्छु, 1 मिनट लिन्छु। एउटा जिडिपी यो भूकम्पको बेलामा बढाएको थियो किनकि इन्भेस्टमेन्ट एकदमै धेरै भएको थियो, त्यो कारणले बढायो हो, त्योमा मैले सकिहालेँ। अर्को हाम्रो टेक्निकल स्किलमा चाहिँ समस्या कहाँनिर हो भन्दाखेरि विशेष गरी युरोपमा, अझ स्विजरल्यान्डमा भनौँ, उनीहरूले यो टेक्निकल भोकेसनल एजुकेसन र हाम्रो यो एकाडेमिकलाई चाहिँ सँगसँगै लिएर जान्छन्। त्यो डिग्री पनि उसले सँगसँगै त्यसरी पाउँछ। जस्तो भनौँ न, एउटा चाहिँ वेल्डर मान्छे छ, उसको चाहिँ एक्सपर्टिज डेभलप भएअनुसारले उसले चाहिँ वेल्डरको आइएको डिग्री, त्यसपछि बिएको डिग्री अनि मास्टर्स पिएचडीसम्म हुन्छ। अनि त्यसलाई चाहिँ एकाडेमिक्समा पनि रिकगनाइज गर्छ स्विजरल्यान्डमा। त्यो भएर उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू धेरै जसो चाहिँ भोकेसनलमा किन जान्छन् भन्दाखेरि पैसा पनि चाँडै कमाइने अनि डिग्री पनि एकाडेमिकल्ली पनि उसलाई क्वालिफाई गरिदिने भएको हुनाले उनीहरू जान्छन्। हाम्रोमा समस्या के छ भन्दाखेरि हाम्रो भोकेसनललाई चाहिँ त्यो एकदमै त्यो इग्नोर गरिएको छ, अनि यता एकाडेमिक्स छ। अब एकाडेमिक्समा हजुरले भने जस्तै मास्टर्स गरेपछि उसले जागिर खोज्छ, अनि के जागिर पाउनु उसैलाई थाहा हुँदैन। त्यो हाम्रो एकदमै serious problem. I think this is something हाम्रो एकाडेमिक्स यो करिकुलममा चेन्ज गर्नुपर्छ। स्विजरल्यान्डमा धेरै जसो मैले अघि नै भने भोकेसनलमा जान्छ, उनीहरूले एकाडेमिक्स उनीहरूलाई चाहिँदैन, किन उनीहरूले, किनकि त्यो फेरि as good as academics degree पाउँछन् क्या उनीहरूले, त्यही वेल्डर नै पिएचडी हुन्छ कि पछि। त्यो मैले सकिहालेँ। अर्को वेल्थ क्रिएसनमा अघि उहाँले भन्नुभएको थियो, मलाई लाग्छ I think things are changing मेरो विचारमा। अब चाहिँ वेल्थ, म धनी हुँ भनेर, म वेल्थ क्रिएसन गर्छु भनेर लाग्नु चाहिँ खासै पाप होइन भन्ने हिसाबले बढ्छ कि जस्तो लाग्छ। किनभने लट हेज ह्यापन, नेपालले धेरै दुःख भोग्यो, तपाईँ हामीले धेरै दुःख भोग्यौँ। अब चाहिँ I think we have hit the bedrock जस्तो लाग्छ। सो अब चाहिँ अब पनि फेरि हामी पुरानै उसमा गयौँ भने चाहिँ त्यो दुःखको कुनै त्यो सीमै छैन। त्यो भएको हुनाले I think things will change, त्यो हिसाबमा मलाई लाग्छ। त्यो भएर उद्योगीहरूको सम्मान जहाँ हुन्छ त्यो देशले प्रगति गर्छ। मलाई मेरो चाहिँ सिद्धान्त त्यही हो, जुन देशले उद्योगीको सम्मान गर्दैन त्यसले चाहिँ, यसका धेरै उदाहरण छन्। हजुरको सिङ्गापुरमा जानुभयो भने सिङ्गापुरको त्यहाँको मिनिस्टरले पेप्सीको म्यानेजिङ डाइरेक्टरलाई स्टेजमा राख्छ, ऊ तल बस्छ कि, किन उसले के भन्छ, तैँले पैसा कमाएर रोजगारी सिर्जना गरेर मलाई धनी बनाइरहेको छ देशलाई, so you deserve this position, rather I will sit there, तिमी यहाँ बस भन्छ। अब त्यो दिन चाहिँ आउनुपर्छ, अनि मात्रै थिङ्स will change जस्तो लाग्छ। मैले यति मात्र राखेँ। Thank you.
धन्यवाद सर। यहाँ हाम्रो सहभागीज्यूहरूसँग पनि धेरै प्रश्न थिए, हाम्रो प्यानलिस्टहरू पनि निकै एक्सपर्ट हुनुहुन्थ्यो, जुनसुकै प्रश्न पनि जसरी पनि सामना गर्न सक्नुहुन्थ्यो। तर पनि हामी समयको पाबन्दीले गर्दाखेरि एकदमै पछाडि पुग्यौँ, निर्धारित समयभन्दा हामी निकै पछाडि छौँ। अब म आजको यस प्यानल सेसनमा सहभागी भएर हामीलाई समय दिनुभएकोमा उद्योग विभागका निर्देशक खगेन्द्र बस्नेतज्यूलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र चितवन उद्योग सङ्घको तर्फबाट म र हामी सम्पूर्ण एकदमै आभारी छौँ यहाँको समयको लागि, यहाँको विज्ञताको लागि। त्यसै गरी व्यापार तथा निकासी प्रवर्धन केन्द्रबाट शरद विक्रम राणाज्यू हुनुहुन्थ्यो, हामीबाट भर्खर गइसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट कार्यकारी निर्देशक हुनुहुन्छ डाक्टर राजन विक्रम थापा सर। म यहाँको समय, यहाँको एक्सपर्टिजलाई एकदमै आभार प्रकट गर्न चाहन्छु आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमका प्रमुख व्यक्तित्व हुनुहुन्छ, कार्यपत्र प्रस्तुत गर्नुभयो डाक्टर घनश्याम ओझा। म यहाँप्रति पनि आभारी छु आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँको अमूल्य समयको लागि र यहाँको एकदमै विशिष्ट कार्यपत्र प्रस्तुति गर्नुभयो, यसको लागि म एकदम आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यहाँ सहभागी हुनुभएका सम्पूर्ण सहभागीज्यूहरू, यहाँसँग धेरै प्रश्नहरू थिए होला, मैले लिन सकिनँ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी चाहन्छु। भविष्यमा यहाँहरूका प्रश्नहरू फेरि पनि समावेश चितवन उद्योग सङ्घले अवश्य पनि गर्ने नै छ, त्यो अवसर भोलि पाइने नै छ भन्ने मलाई विश्वास छ। यो सँगै आजको यस सहजकर्ताको भूमिकामा म रहँदै गर्दा केही कमी कमजोरी पनि हुन गयो होला, त्यसको लागि म क्षमा चाहन्छु र भविष्यमा पनि यस सुन्दर नगरी चितवनमा आउने अवसर मिलोस्, म यही कामना गर्छु र आजको कार्यक्रम यो प्यानल सेसन यही सकिएको पनि घोषणा गर्छु। धन्यवाद। आयोजकको तर्फबाट उहाँहरूको आग्रह बमोजिम अझै हामी 10 मिनट यस हलमा बस्नेछौँ, त्यसपछि हामी छुट्टिनेछौँ। यसको लागि म आयोजक तर्फबाट गणेश सरलाई माइक ह्यान्डओभर गर्न चाहन्छु।
धन्यवाद यस प्यानल डिस्कसन कार्यक्रमका सहजकर्ता म्याडम। अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। धेरै विषयहरू उठान भएका छन् र सम्बन्धित निकायबाट सम्बोधन गर्ने प्रयत्न भएको छ। उद्योगका धेरै समस्याहरू छन्। यी समस्याहरू हामीले लिपिबद्ध गरेर नेपाल राष्ट्र बैङ्कमा, उद्योग विभागमा, सिआरआईमा हामी वर्षेनी पठाउने गरेका छौँ र तिनै तहका सरकारलाई चितवन उद्योग सङ्घले बजेटको सन्दर्भमा सुझावहरू दिँदै आइरहेको छ। हामी त्यसलाई अगाडि बढाउनेछौँ र नेपाल राष्ट्र बैङ्कलाई मौद्रिक नीति, विशेष गरी मौद्रिक नीतिको पूर्व सन्ध्यामा हामी लिखित रूपमा सुझाव पेस गर्ने नै छौँ। अब हामी विलम्ब नगरिकन यो कार्यक्रमलाई हामी निर्धारित समयभन्दा आधा घन्टा ढिलो सुरु गरेका थियौँ र अहिले पछि एक घन्टा डेढ घन्टा नै ढिलो भइसकेका छौँ। तर पनि यो उद्योगी व्यवसायीज्यूहरूको जुन जिज्ञासा चासो छ र निकायबाट सम्बोधन गर्ने प्रयत्न गरिएको छ, त्यसबाट हामीलाई हौसला मिलेको छ। म यसैबिच अब हामी कार्यक्रमका प्यानलिस्टज्यूहरूलाई मायाको चिनो, यो कार्यक्रमको सम्झनाको चिनो प्रदान गर्दैछौँ। म यसै सन्दर्भमा कार्यक्रमको सम्झनाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु उद्योग विभागका निर्देशक खगेन्द्र बस्नेतज्यू र यो कार्यक्रमको सम्झनाको चिनो प्रदान गरिदिनका लागि सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
बरु लाइन केबलहरू चाहिँ आज नपठाउनु, भोलि पठाउनु है। त्यो सबै छुट्टै बोल्नुपर्छ कि।
त्यस्तै नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक ज्यूलाई म अनुरोध गर्दछु राजन विक्रम थापाज्यूलाई यो कार्यक्रमको सम्झनाको चिनो ग्रहण गरिदिनका लागि र प्रदान गरिदिनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै कार्यक्रमको सम्झनाको चिनो ग्रहण गरिदिनका लागि नेपाल उद्योग परिसङ्घका महानिर्देशक डाक्टर घनश्याम ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ त हुन्छ नि भाइ, यार
त्यस्तै कार्यक्रमको सम्झनाको चिनो ग्रहण गरिदिनका लागि कार्यक्रममा सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने कारोबार दैनिकका प्रमुख संवाददाता नेपाल आर्थिक पत्रकार समाज सेजनका पूर्व उपाध्यक्ष सरस्वती ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गाडी यस्तो हो, त्यो गाडी गाडी भेट्ने, गाडीतिर आउने काम भनेको गाडीको ओभरमा उयो जाने कि म भएको यहीँ आउँथेँ। आफ्नो सल्लाहहरू आफ्नो कसरी भन्नु, गाडीले भएको नि त। लास्टै पऱ्यो सर कार्यक्रम।
अब हामी अन्त्यमा आइसकेका छौँ र कार्यक्रमलाई एउटा सामूहिक फोटोको लागि म अनुरोध गर्दछु। त्यस्तै सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई सहित म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पूर्व पदाधिकारीज्यूहरू, बागमती प्रदेश उद्योग परिसङ्घका अध्यक्ष त्रिलोचन कणेलज्यू म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष आदरणीय हरिप्रसाद सुवेदीज्यू, आदरणीय राजु पौडेलज्यू, सङ्घका पूर्व अध्यक्ष आदरणीय राजु पौडेलज्यू, त्यस्तै पूर्व उपाध्यक्षज्यूहरू, पूर्व उपाध्यक्ष युवराज जोशीज्यू, म सबैलाई एउटा सामूहिक फोटोको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सङ्घका उपाध्यक्षज्यूहरू।
माथि स्विच छ।